यदि सत्य कुरा सुन्ने हिम्मत छ भने मात्र यो भिडियो हेर्नुहोला। यदि महिला राम्री छिन् र पुरुष धनी छ भने प्रेम हुनलाई धेरै समय लाग्दैन। यो दुनियाँमा त्यस्तो कुनै गन्तव्य छैन जुन मानिसको पहुँचभन्दा टाढा छ, मात्र यहाँ केही मानिसहरू कोसिस गर्दैनन्। जिन्दगी बदल्नको लागि लड्नुपर्छ र सजिलो बनाउनका लागि जिन्दगीलाई बुझ्नुपर्छ। सत्य कुरा बोल्नु त के हो हजुर, आज मानिसहरू सत्य कुरा सुन्न पनि मन पराउँदैनन्। मानिस जिन्दगीमा गल्ती गरे त्यति धेरै दुःख हुँदैन जति ऊ त्यो गल्तीलाई बारम्बार सोचेर दुःख हुने गर्दछ। कहिले पनि आफ्नो दुःख कसैलाई नभन्नुहोस्, किनभने हरेकको घरमा मलम हुँदैन। समय र आफ्नो जब यो दुईवटा कुराहरूबाट मान्छेलाई चोट पुग्छ नि, तब मानिस बाहिरबाट होइन भित्रबाट ढुङ्गा बन्छ। बदलिने गर्छन् त्यो मानिसहरू समय जसरी जसलाई तपाईँ धेरै नै समय दिने गर्नुहुन्छ। यदि जिन्दगीमा खुसी रहन चाहनुहुन्छ भने यो तीनवटा कुरालाई फोहोरको डब्बामा हालिदिनुहोस्। कसैसँग आशको अपेक्षा, मानिसले के भन्लान्, कसैसँग विश्वास राख्नु। याद राख्नु, छिटो मिल्ने कुराहरू धेरै दिनसम्म टिप्दैन र जुन कुरा चिज धेरै दिनसम्म टिप्छ नि त्यो छिटो मिल्दैन। इज्जत कुनै मानिसको हुँदैन, जरुरतको हुन्छ र यदि जरुरत खतम भयो भने इज्जत पनि खतम हुन्छ। यदि तपाईँलाई कसैले मन पराउँदैन भने चिन्ता नलिनुहोस्, किनभने राम्रो मान्छे र राम्रो किताब जो कोहीले बुझ्दैन। जीवनमा जुन शिक्षा खाली पेट, खाली गोजी र नराम्रो समयले सिकाउँछ नि, त्यो शिक्षा दुनियाँको कुनै पनि शिक्षकले सिकाउन सक्दैनन्। मानिसहरू जहिले पनि नराम्रो कुरा र पुरानो दुःखका कुराहरूलाई याद गरेर चिन्ता लिने गर्दछन्, जबकि उनीहरू यो कुरा बुझ्दैनन् कि कराई दबाई चबाउने होइन निल्ने गरिन्छ। यो भन्नुको मतलब यो हो कि जिन्दगीमा धोका र दुःख जस्तो कुराहरूलाई हामीले निल्न सक्नुपर्छ, चबाउने होइन। याद राख्नुहोस् कि सङ्घर्षमा मानिस एक्लै हुन्छ, तर सफलतामा पुरा दुनियाँ उसको साथमा हुन्छ। तपाईँ जति धेरै सफलता पाउनको लागि भाग्नुहुन्छ नि, त्यति नै धेरै यो दुनियाँ तपाईँलाई आफ्नो आफन्त बनाउनको लागि भाग्दछन्। यो दुनियाँको सत्य कुरा कि जबसम्म छोरा बुबा भन्दैन नि, तबसम्म छोरालाई आफ्नो बुबाको हरेक निर्णय गलत नै लाग्ने गर्दछ। यदि तपाईँ जिन्दगीमा सुखी रहन चाहनुहुन्छ भने आफ्नो आमा र बुबा प्रति विश्वास राख्न सिक्नुहोस्। बोल्नुभन्दा पहिला सुन्न सिक्नुहोस्, लेख्नुभन्दा पहिला बुझ्न सिक्नुहोस् र हार मान्नुभन्दा पहिला एकचोटि फेरि कोसिस गर्न सिक्नुहोस्।
It's okay for men to write poem or to cook.
खर्च गर्नुभन्दा पहिला कमाउन सिक्नुहोस्। यो दुनियाँमा केही पनि पाउन असम्भव छैन, बस तपाईँ सकारात्मक सोचको साथ आफ्नो लक्ष्यप्रति अघि बढ्नुहोस्, बढिरहनुहोस्। यदि यो भिडियोमा भनेका कुराहरूप्रति तपाईँ सहमत हुनुहुन्छ भने यसलाई धेरैभन्दा धेरै सेयर अनि सब्सक्राइब गरेर हाम्रो यो प्रयासको भाग बन्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन। धन्यवाद।